जनअपेक्षा अनुसार 4 वर्षमा कति काम गरेको जस्तो लाग्छ आफूलाई, बताइदिनु न।
अब हामीले हाम्रो जिम्मेवारीमा आइसकेपछि अर्थात् यो वडाको अध्यक्ष भइरहँदा मैले मेरो जिम्मेवारी कसरी कर्तव्य, मेरो जिम्मेवारी कर्तव्य कसरी पालना गर्ने भन्ने कुरा ठुलो कुरो हुन्छ। त्यस कारणले गर्दा मैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने कुरामा मैले जहिले पनि के सोचेँ भने मैले जनताले मलाई जिम्मेवारी दिएको छ, मैले जनताले दिएको जिम्मेवारीलाई इमान्दार रूपमा जनतालाई के अरे विश्वास दिलाउने किसिमले अर्थात् जनतालाई खुसी पार्ने किसिमले निर्वाह गर्नुपर्छ भन्ने मनसायका साथ एकदम खटेर लागे जस्तो लाग्छ मलाई। सुरुको वर्षदेखि नै दौड्ने प्रयास गरियो र जनताका चाहना पूर्ण रूपमा हामीले के अरे मैले पुरा गर्न नसके पनि आंशिक रूपमा मेरो प्रयत्नले, मेरो क्षमताले, मेरो पदीय मर्यादाले, मेरो जिम्मेवारीले जति गर्न सक्ने हो त्यति मैले गरेँ भन्ने मलाई लाग्छ। अब यो हामी रानी के अरे यो रानी जमरा कुलरिया सिँचाइ आयोजना प्रोजेक्ट हाम्रो यहाँ राष्ट्रिय गौरवको योजना पनि छ। तथापि त्यो योजना भइरहँदा पनि हामी कर्णाली जस्तो अब नेपालकै ठुलो नदी जो एकदमै वेगमा बग्छ र पानीको मात्रा पनि ठुलो छ, पूर्व हाम्रो यो वडाको भूगोलको पूर्वतिर भनौँ न, पूर्वतिर कर्णाली नदी, दक्षिणमा मोहना र के अरे पश्चिम साइडमा पथरिया नदी रहेको छ। र यस्तो जोखिमको बिचमा जहाँ अब अरूभन्दा पनि पानीजन्य प्रकोप भनौँ न बाढी हाम्रो लागि अलिकति समस्याको रूपमा स्थापित छ। तथापि अब यो हामीले वडाको बजेटबाट, नगरको बजेटबाट नदी नियन्त्रणको काम चाहिँ अर्थात् इन्फ्रास्ट्रक्चर अर्थात् पूर्वाधार निर्माण गर्ने काम चाहिँ सम्भव छैन। त्यो रानी जमरा कुलरिया सिँचाइ आयोजनाले गरिरहेछ र हामीले यहाँको समस्या देखाउने, मैले अघि पनि भने मेरो जिम्मेवारीले कति कुरा सम्भव छ त्यो कुरा मैले गर्ने हो र घचघच्याउने कुरा, यहाँको समस्या देखाउने कुरा होइन, गरिदिनु पर्यो भनेर माग राख्ने कुरा स्वभावले धेरैचोटि राखिएको छ। र अब यसको यो आयोजनाको निगरानी अर्थात् कार्यान्वयन गर्ने निकाय सङ्घीय सरकार, सङ्घीय मन्त्रालय भएको हुनाले अब त्यसले नै हेर्छ यसलाई। तथापि कामहरू त अब विकासको कामहरू अर्थात् यो नदी नियन्त्रणका कामहरू त भइरहे र हामीले त्यो हुँदाहुँदै पनि नदी प्राकृतिकसँग लड्न सकिँदैन, अर्थात् प्राकृतिकलाई हामी क्षति कम गर्न सक्ने हो, पुरै रूपमा के अरे प्राकृतिक प्रकोपलाई हामी बन्द गर्न सक्ने कन्डिसन हुँदैन। त्यसैले यसपालि हामीले बाढीको पीडा पनि भोग्नु पर्यो, यो सरल विदितै छ भन्ने मलाई लाग्छ। र बाँकी चेतनाको अब यसको मतलब हाम्रो अरू केही जिम्मेवारी छैन भन्ने कुरा होइन। हाम्रो जिम्मेवारीभित्र पर्ने कुरा मानवीय जनधनको क्षति नहुन दिनको लागि सहज के अरे सजग बनाउने कुराहरू र हामीसँग जस्तै नगरस्तरीय विपद व्यवस्थापन समिति छ, त्यसै गरी हामीसँग LEOC भन्ने जस्तै स्थानीय के अरे विपद व्यवस्थापन केन्द्र छ, त्यसै गरी वडा स्तरीय विपद व्यवस्थापन समिति छ। र जनताको समस्या आउन नदिनका लागि, जनतालाई बढीभन्दा बढी समस्या नहोस् भनेर सजग बनाउनका लागि अर्थात् हामीले तत्कालीन गर्न सक्ने राहतहरू, सहयोगहरू कति सकिन्छ हाम्रो क्षमताले गर्ने एउटा संरचना यहाँ चाहिने हुनाले हामीले त्यो संरचना निर्माण गरेका छौँ र त्यही अनुसार हामीले सहयोग गर्ने प्रयत्न पनि गरेका छौँ। यसकै कुरा गर्नुहुन्छ भने मैले चारवटा कुरालाई जोड दिएको छु। ठिक, मेरो वडामा चारवटा कुरालाई जोड दिएको छु। चारवटा कुरामा मुख्य कृषि नै हो। हाम्रो यहाँ अब के अरे वडा लेभलबाट एउटा पहल कदम लिने कुरा, एउटा भिजन बनाउने कुरा, किनभने यो वडामा म त के भन्छु भने 100% मान्छे नै कृषिमा आधारित छन्। त्यसैले हामीले कृषिलाई आधुनिकीकरण, व्यावसायीकरण र यान्त्रिकरण कसरी गर्ने भन्ने विषयलाई खास गरी मेरो तर्फबाट पहल गरेँ र म निर्वाचित नहुनु अगाडि नै एउटा के अरे धनसिंहपुर कृषि सहकारी संस्था लिमिटेड भनेर आफ्नै अध्यक्षतामा तदर्थ समिति गठन गरेर एउटा कृषिमा एउटा एक किसिमको रूपान्तरण ल्याउनका लागि एउटा पहल गर्ने प्रयास गरियो। यहाँका थुप्रै साथीहरूले, थुप्रै जिम्मेवार सहयोगीहरूले सहयोग पनि गर्नुभयो र हामीले एउटा सहकारी स्थापना गऱ्यौँ। सहकारी स्थापना मार्फत कृषिमा पनि मात्रात्मक रूपमा बढीभन्दा बढी कसरी उत्पादन गर्न सकिन्छ र कृषिलाई यान्त्रिकरण गर्न कसरी गर्न सकिन्छ, व्यावसायीकरण कसरी गर्न सकिन्छ र कृषिमा बढीभन्दा बढी युवाहरूलाई कसरी जोड्न सकिन्छ। यो मैले किन भने भन्दा मान्छेहरू पुस्तौँदेखि के अरे खेती गर्दै आएछन्, त्यो पनि एकदम परम्परागत खेती गर्दै आएछन्। 2 पुस्ता 3 पुस्ता बित्न थालिसक्यो, उनीहरूको जीवनमा कुनै किसिमको रूपान्तरण देखिएन। कृषि व्यवसाय गर्ने, साहुबाट ऋण ल्याउने, कृषिमा लगानी गर्ने, अनि त्यो उब्जनी गर्ने, तपाईँको त्यो बाली अर्थात् फसल लिइसकेपछि त्यो पैसा फेरि साहुलाई तिर्न ठिक्कै हुने र आफ्नो केटाकेटीलाई यानि कि पढाउनसम्मको खर्च जो गर्न पनि यहाँ धौ भएको स्थिति हामीले देख्यौँ। र समाजको यो समस्यालाई अलिक गहिरो रूपमा अध्ययन गरिसकेपछि होइन कृषिलाई बढी जोड दिनुपर्छ भन्यौँ र त्यति बेलैदेखि अब अहिले हामीले त्यस एउटा सपना देख्यौँ, एउटा भिजन बनायौँ। अहिले धनसिंहपुर कृषि सहकारी संस्थाको यही 8 नम्बर वडामा 3 कट्ठा जग्गासहित ठुलो स्ट्रक्चरमा भवनहरू बनेको छ र त्यहाँ अब अहिले आधुनिक grading machine, custom hiring centre अर्थात् कृषि सामग्रीहरू मान्छेलाई कमसेकम प्रयोग गर्न सिकाउने उद्देश्यले कृषि सामग्रीहरूको त्यहाँ राखिएको छ। बीज वृद्धि कार्यक्रमहरू अगाडि बढाइएको छ र यसरी कृषिमा एउटा अभियान चालियो र घर घरमा पावर टिलर अभियान चालियो। कमसेकम घर घरमा पावर टिलर अब सबैले यहाँ सम्भ्रान्त अर्थात् अलिकति सम्पन्न घर परिवार छैनन् र निम्न वर्गले अर्थात् मध्यम वर्गले पनि सामान्य कृषि गर्नलाई पावर टिलर प्रयोग गर्न सक्छ अर्थात् त्यो के अरे खरिद गर्न सक्छ भन्ने हिसाबले त्यो किसिमको एउटा अवेरनेस हामीले सुचारू गऱ्यौँ। रानी जमरासम्म वडाको बजेटबाट, प्रदेशको बजेटबाट त्यो पावर टिलरमा हामीले म्याक्सिमम् सहयोगको वातावरण बनायौँ। त्यसै गरी अहिले यहाँका युवाहरू म्याक्सिमम् घर परिवारले अहिले फोमहरू दर्ता गर्ने, कोही केरा खेतीतिर, कोही भैँसी पालनतिर, कोही बाख्रा पालनतिर, कोही मुर्गा पालनतिर होइन, विशेष यो कृषि क्षेत्रमा अलिक व्यावसायिक ढङ्गले फोमहरू दर्ता गरेर राज्यले दिने सेवा सुविधा र अनुदानहरूलाई क्याचअप गर्ने दृष्टिकोणले अगाडि बढिरहेछन्। यसमा पनि हामीलाई खुसी लागेको छ। अब रूपान्तरण भन्ने कुरा तुरन्तै त्यसको प्रतिफल नआउला, 20औं वर्षपछि त्यसको प्रतिफल आउन सक्छ, तर एउटा अभियान हामीले चालेका छौँ कृषिमा। मैले त के भन्छु, एउटा आन्दोलन हामीले सुरु गरेका छौँ यो 8 नम्बर वडाबाट भन्ने दृष्टिकोणले मैले विश्लेषण गरेका छु। तथापि र अब अर्को मैले दोस्रो कुरा के हेरेको भने यहाँको यो कृषिसँगै जोडिरहँदा यहाँको युवा पुस्ता एउटा जेनेरेसन यो हामीले यो समाजमा हिँडिरहँदा ध्वस्त भएको कन्डिसन देख्यौँ र यो ध्वस्त भएको कन्डिसन देखिरहँदा अब के गर्ने होला भन्दा हामी जिम्मेवारी निकायमा अर्थात् म यहाँको अभिभावकत्व निर्वाह गर्ने एउटा पदमा वडा अध्यक्ष भइसकेपछि यहाँका युवाहरूलाई सही ट्र्याकमा कसरी ल्याउन सकिन्छ भन्ने एउटा प्लान बनाइयो। प्लान बनाउँदा के देखियो भने अब यो एउटा पुस्ता त बर्बाद भयो, अब हामीले यसपछिको पुस्तालाई कसरी एउटा ट्र्याकमा ल्याउन सकिन्छ, एउटा बाटोमा के अरे अभियानमा जोड्न सकिन्छ भन्ने दृष्टिकोणले विश्लेषण गर्दा अहिले हामीले म निर्वाचन भएको वर्षदेखि नै रूपान्तरण कक्षाहरू सञ्चालन गरेका छौँ। प्रत्येक वर्ष दुई दुईवटा हामी रूपान्तरण कक्षा सञ्चालन गर्छौँ। त्यसमा खास गरी 14 देखि 19 वर्षसम्मको युवाहरूलाई जोड दिएका छौँ। त्यसमा के हो भने युवाहरूको जिम्मेवारी, के अरे यो बालविवाह, लागु के अरे औषधको प्रयोग, यी विभिन्न विषयमा र यसले समाजलाई पार्ने नकारात्मक प्रभाव अर्थात् ती युवाहरूको जीवनमा पार्ने नकारात्मक प्रभावको विषयमा हामीले त्यो कक्षाहरूमा विशेष गरी जोड दिएका छौँ। र तथापि मैले के भन्ने गरेको छु भने सम्पत्ति भनेको समुदायमा जाँदा धेरै कार्यक्रममा बोलिरहँदा मैले के भनेको छु भने सम्पत्ति भनेको हामीले युगयुग लगाएर कमाएको हाम्रो पैसा आर्थिक जोडेको सम्पत्ति हुँदैन। सम्पत्ति भनेको हाम्रो सन्तान हो। किनभने तपाईँ हामीसँग 2-4 बिघा जग्गा होला, हामीसँग पक्की महल बस्ने होला, तर हाम्रो सन्तानले पढेन लेखेन, नराम्रो के अरे व्यक्तित्वको रूपमा स्थापित भयो भने, उसले राम्रो संस्कार नपाइकन भोलि कुलतमा कुबाटोमा लाग्यो भने भोलि ऊ जुवा खेल्ला, त्यो सम्पत्ति सिद्ध्याउला, तपाईँको के अरे लागु औषध प्रयोग गर्ला, त्यो सम्पत्ति सिद्ध्याउला, भोलि कसैसँग झैझगडा गर्ला, औषधि उपचार गरिदिनु पर्ला, त्यो सम्पत्ति सिद्ध्याउला। यी विभिन्न गतिविधिले उसले हामीलाई त्यो 2-4 बिघा जग्गा र के अरे 2 तले घर अर्थात् महललाई बेच्ने स्थिति ल्याउँछ र हामीलाई झोपडीमा पुगाउँछ। तर हामी झोपडीमै बसेर भए पनि हाम्रो सन्तानलाई हामीले सानैदेखि राम्रो संस्कार दियौँ, राम्रो शिक्षा दीक्षा दियौँ, आफूले कम खाएर भए पनि बच्चालाई राम्रो बनाउनुपर्छ भन्ने एउटा कन्सेप्टका साथ समय दिएर बच्चालाई राम्रो बनाउन सक्यौँ भने उसले हामी झोपडीमै बसेर खर्कै झोपडी भए पनि भोलि ऊ त्यो युवा 20 वर्षपछि एउटा योग्य नागरिक हुन्छ। राम्रो शिक्षा दीक्षा पाइसकेपछि एउटा राम्रो संस्कारमा हुर्केपछि भोलि ऊ शिक्षक होला अर्थात् कुनै कर्मचारी होला अर्थात् असल कृषक होला।
उसले त्यो कमाए भोलि त त्यो आर्थिक त सजिलै कमाउँछ, सजिलै कमाइसकेपछि हामीलाई एउटा समाजमा प्रतिष्ठित व्यक्तिको रूपमा पनि स्थापित गर्छ, त्यो पनि हाम्रो सम्पत्ति हो, इज्जत पनि हाम्रो सम्पत्ति हो। र भोलि आर्थिक पनि उसले कमाउँछ, आर्थिक कमाएपछि झोपडीबाट उसले महल पनि बनाउँछ, 2-4 बिघा जग्गा पनि किन्छ। त्यसकारणले मैले के भनेको छु भने सम्पत्ति भनेको हाम्रो कमाएको सम्पत्ति अर्थात् यो रुपियाँ पैसा सम्पत्ति होइन, घर जग्गा हाम्रो सम्पत्ति होइन, वास्तविक सम्पत्ति भनेको हाम्रो सन्तान हो। त्यो अभियान आजैदेखि हाम्रा जसका 4-5 वर्षका बालबालिका छन् तिनलाई आजैदेखि हामीले त्यो अभियानलाई सुरुवात गऱ्यौँ भने हामी 20 वर्षपछि 25 वर्षपछि एउटा योग्य, एउटा सक्षम, एउटा समृद्ध वडा निर्माण गर्न सक्छौँ भनेर मैले यो 20 वर्षीय अभियान, मेरो खास गरी 20 वर्षीय अभियान आजैदेखि अर्थात् निर्वाचित भएदेखि नै मैले यो सुरुवात गरेको छु र मैले धेरै कार्यक्रममा यो भन्दै पनि आएको छु। 20 वर्षपछि सबै घरमा सक्षम युवाहरू, योग्य युवाहरू, रोजगार युवाहरू र एउटा त्यो भयो भने के हुन्छ भने एउटा समृद्ध र शान्तपूर्ण समाज निर्माण गर्न सक्छौँ भन्ने परिकल्पना गरेर विशेष गरी यो कृषिदेखि यो युवाहरूलाई जोड्ने एउटा के अरे विषयवस्तु यो बनाएका छौँ भने दोस्रो कुरा के हो भने हामीले यहाँ यो के अरे शिक्षा बिना पनि कुनै कुरा सम्भव छैन। शिक्षालाई हामीले प्रायोरिटी दिएर जानुपर्छ र सबैलाई के अरे पढ्ने किसिमको वातावरण बनाउनुपर्छ भन्यौँ र अहिले 1 देखि 8 सम्म निःशुल्क गर्ने कुराको विशेष पहल लिइयो। त्यसै गरी अहिले तपाईँको के अरे छात्रवृत्तिहरूका कुराहरू छन् र विभिन्न आधुनिक कम्प्युटर ल्याबहरू, साइन्स ल्याबहरू अनि तपाईँको लाइब्रेरीहरूको व्यवस्थापन गर्ने कुराहरू छ। यी कुराहरूलाई हामीले जोड दिएका छौँ। अब त्यसै गरी स्वास्थ्यमा अहिले टिकापुर नगरपालिकाको 8 नम्बर वडालाई हामीले नमुना स्वास्थ्य वडा एउटा जोखिम मोलेर सिमाना क्षेत्रतिर जोडिएको सामाजिक आर्थिक रूपले विभिन्न समाज र चेतनाको दृष्टिकोणले पनि पछाडि परेको ठाउँलाई एउटा जोखिम मोलेर यसलाई नमुना स्वास्थ्य वडा बनाउने भनेर एउटा अभियान चालेका छौँ र यसलाई अगाडि बढाउन खोजिएको छ। त्यसै गरी अब चौथो कुरा मैले खास गरी अहिले पछिल्लो चरण तपाईँको पूर्वाधारको कुरा पनि अति आवश्यक छ। बाटोघाटो विकास निर्माणलाई पनि हामीले ध्यान दिनुपर्छ भनेर एउटा मूल बाटो सूर्यपुरदेखि खकुर्लासँग जोड्ने एकदम अभियान, यसलाई हामीले अभियानकै रूपमा विभिन्न सङ्घ संस्थाबाट, प्रदेशबाट, केन्द्रबाट बजेटहरू माग गरेर एउटा सुरुवात गरिएको छ। यी चारवटा कुरालाई विशेष गरी जोड दिई कमसेकम 8 नम्बर वडामा विकास निर्माणको प्रक्रियामा एउटा अभियान यो चालियो र काम गर्ने अझै वातावरण बनेन। 2 वर्ष हाम्रो कोरोनाले भनौँ न, पहिलो वर्ष हामी निर्वाचित भयौँ, एउटा बजेट हतार हतारमा भदौतिर बनायौँ। दोस्रो वर्ष हामीले अलिकति व्यवस्थित रूपमा बजेट बनाउन पायौँ र दौडधुप कुद्न पायौँ, एउटा हामी च्यानलमा एउटा ट्र्याकमा जाँदै थियौँ। तर तेस्रो वर्षदेखि हामी कोभिडबाट प्रभावित भयो र हाम्रो सबैको ध्यान अब जनताहरूलाई कोभिडबाट बचाउन र आफू पनि कोभिडबाट सुरक्षित हुने कुरामा गयो र हामी त्यसपछि अहिलेसम्म निरन्तर 2-2.5 वर्ष हाम्रो यो कोभिड व्यवस्थापनमै गएको हुनाले कोरोनाले गर्दा खासै दौड्ने, विकासको प्लान योजनाहरू बनाउने अभियानमा हामी अगाडि बढ्न सकेनौँ। र तैपनि यसको बिचबाट थुप्रै प्रयत्नहरू गरिए। समाजवादको कुरा गरिरहँदा उत्पादन समाजवादको आधार भनेको तिनवटा कुरालाई खास गरी जनाउँछ, एउटा उत्पादन, एउटा सामाजिक सुरक्षा र बिमा र एउटा वितरण प्रणाली। यी तिनवटा आधारबाट समाजवाद स्थापित हुन्छ। त्यसैले उत्पादनलाई जोड दिने कुराले गर्दा पनि हामीले एउटा के अरे पब्लिक पार्टनरसिपमा एउटा मिनी सुगर प्लान्ट अर्थात् एउटा उद्योग सञ्चालन गर्ने कि भनेर पनि प्रयत्न गरिएको थियो। त्यो पनि बिचमै अब यो कोभिडका कारणले एउटा वातावरण नबनेर यो पनि अगाडि बढाउन सकिएन। तथापि अरू विकासको कुरा गर्दा मैले तपाईँको अब अहिले हामी कृषककै क्षेत्रमा तरकारी उत्पादन पकेट क्षेत्र बनगाउँ फाँटालाई भनेर हामीले सुरुवात गरेका छौँ। मैले नमुना स्वास्थ्य वडाको कुरा गरिसकेँ। त्यसै गरी के अरे नमुना स्वास्थ्य वडा बनाउने प्रक्रियामा स्वास्थ्य के अरे जनताकै स्वास्थ्यलाई ध्यान दिएर अहिले श्रीलङ्कामा एउटा हामीले स्वास्थ्य आधारभूत स्वास्थ्य इकाइ भनेर प्रदेशको सहयोगमा 15 लाखको भवन र नगरपालिकाबाट एउटा स्टाफ खटाएर हामी सेवा प्रवाह दिँदैछौँ, सेवा प्रवाह सुरु गरेका छौँ। त्यसै गरी हामीले एकदमै मान्छेलाई आवश्यक पर्ने मरेर जाँदा पनि अब हामी दाह संस्कार गर्न जाँदा मान्छेलाई एउटा आश्रयस्थल चाहिन्छ भनेर मसानघाटको कन्सेप्ट ल्याइयो, एउटा मसानघाट निर्माण गरिएको छ। अब त्यसै गरी सुरक्षाको दृष्टिकोणले टिकापुर नगरपालिका क्षेत्रमा अब सिमाना क्षेत्रमा सरकारको पोलिसी अनुसार यो के अरे बिओपी राख्ने एउटा अवधारणा आइसकेपछि हामीले 8 नम्बर वडामा दुईटा बिओपी स्थापना गरेका छौँ। करोडौँका भवन बनेर दुईटा बिओपी स्थापित भएका छन् र ती बिओपी स्थापनाका लागि जग्गाको व्यवस्थापन गर्ने कुरा पनि सजिलो थिएन। चुनौतीका साथ दुईटा बिओपीलाई, एउटा बिओपीलाई 4 बिघा जग्गा र एउटा बिओपीलाई 7.5 कट्टा जग्गा हामीले व्यवस्थापन गरेर दुईटा बिओपी पनि हामीले स्थापित गऱ्यौँ। र त्यसै गरी एउटा खानेपानी आयोजना टिकापुर नगरपालिका बाढी पीडित क्षेत्र र सुरक्षित खानेपानीको व्यवस्थापन गर्नुपर्छ। स्वास्थ्यको क्षेत्रमा पानीले पनि ठुलो भूमिका खेल्ने हुनाले र धेरै रोगहरू पानीको दूषित पानीले पनि लाग्ने हुनाले पानी एउटा स्वच्छ पानी पिलाउनुपर्छ वडावासीलाई भनेर एउटा खानेपानी आयोजनाको पनि।